ओलीको बन्दी प्रत्यक्षीकरण रिटमाथि भोलि मात्र बहस। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हिरासत मुक्त गरियोस् भन्ने माग गर्दै पत्नी राधिका शाक्यका तर्फबाट दायर रिटमाथि भोलि सोमबार मात्रै बहस हुने भएको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले रिट दर्ता प्रक्रियामा रहेको बताए। ओलीलाई जाँचबुझ आयोगको प्रतिवेदनकै सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैर कानुनी भएको दावीसहित रिट दायर भएको छ। कुनै पनि जाँचबुझ वा छानबिन गर्ने निकायको सुझाव वा प्रतिवेदनकै आधारमा सिधै व्यक्तिहरू पक्राउ गर्ने कुरा कानुन सम्मत नहुने रिटमा जिकिर गरिएको छ। एक्सनमा बालेन सरकार, प्रचण्ड, देउवा र ओलीको सम्पत्ति छानबिन। तीन पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन प्रक्रिया अघि बढेको छ। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिनको प्रक्रिया अघि बढेको हो। सम्पत्ति शुद्धिकरण विभागले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेपछि सीआईबीले अनुसन्धान प्रक्रिया अघि बढाएको हो। विभागकै पत्राचार अनुसार आइतबार काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परिसकेका छन्। ओलीलाई छोड्न माग गर्दै सडकमा एमाले। नेकपा एमाले पार्टी अध्यक्ष केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विरोधमा प्रदर्शन गरेको छ। एमालेका जनवर्गीय संगठनले आइतबार माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले अध्यक्ष ओलीलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै ओलीलाई बिना शर्त रिहा गर्न माग गरेका छन्। अध्यक्ष ओली र लेखकलाई सरकारले जेनजी आन्दोलन छानबिन गर्न गठित आयोगको प्रतिवेदनको आधारमा शनिबार पक्राउ गरेको थियो। पक्राउपछि एमाले प्रदर्शन गरिरहेको छ। शोभाको निवेदनपछि पक्राउ पर्छन् महेश बस्नेत। एमाले सचिव महेश बस्नेत विरुद्ध शोभा पाठकले दिएको निवेदन तत्काल कार्यान्वयन नहुने भएको छ। पाठकले बस्नेतलाई पक्राउ गर्नुपर्ने मागसहित निवेदन लिएर जिल्ला प्रहरी परिसर भद्रकाली पुगेकी थिइन्। परिसर प्रमुख एएसपी रमेश थापाले उनीहरूको मुद्दा अदालतमा विचाराधीन रहेको स्थितिमा कसैलाई पनि पक्राउ नगरिने बताए। अदालतको आदेश आएपछि त्यसै अनुसार हुने प्रहरीले बताएको छ। पाठकले दायर गरेको जबरजस्ती करणी मुद्दा सरकारी वकिलको कार्यालयले तामेलीमा राखेको छ। त्यसका विरुद्ध पाठक उच्च अदालत गएकी थिइन्। उच्च अदालतले हालसम्म केही पनि आदेश दिएको छैन। उक्त आदेश नआएसम्म केही गर्न नसकिने प्रहरीले बताएको छ।